आज डे 37 मा हामीले डेली लाइफमा प्रयोग गर्ने एकदमै सर्ट सर्ट वाक्यहरूको बारेमा आज कुरा गर्नेछौँ। एकदमै सर्ट सर्ट वाक्यहरू रहनेछन् र तपाईलाई यसमा चाहिँ इङ्ग्लिस सिक्न पनि धेरै नै सजिलो हुनेछ। ओके, ल सुरुवात गरौँ। जस्तै हामीले अब बिहान उठ्ने बित्तिकै के भन्छौँ त? गुड मर्निङ, सुत्ने बेलामा शुभरात्रि, गुड नाइट। सिट डाउन भनेको बस्नुहोस्, स्ट्यान्ड अप भनेको उठ्नुहोस्, हैन। यस्तै गरी कम here भनेको यहाँ आउनुहोस्, गो there भनेको त्यहाँ जानुहोस्, thank you भनेको धन्यवाद, एक्सक्युज मी, एक्सक्युज मी भनेको माफ गर्नुहोस्, welcome back भनेको फेरि स्वागत छ भनेको, सी you भनेको फेरि भेटौँला। यस्तै गरी I am happy, I am happy भनेको म खुसी छु, I am sad भनेको म दुखी छु, I am tired भनेको म थाकेँ, I am hungry भनेको मलाई भोक लाग्यो, I am thirsty भनेको मलाई तिर्खा लाग्यो, I am fine भनेको म ठिक छु, don't worry भनेको चिन्ता नगर्नुहोस्, स्टे काम भनेको शान्त रहनुहोस्, चियर अप भनेको खुस हुनुहोस्, बी ह्याप्पी भनेको पनि खुसी रहनुहोस्, स्टप it भनेको रोक्नुहोस्, स्टार्ट now भनेको अहिले सुरु गर्नुहोस्, लिसन केयरफुली भनेको ध्यान दिएर सुन्नुहोस्, लुक here भनेको यहाँ हेर्नुहोस्, मुभ अहेड भनेको अगाडि बढ्नुहोस्, गो ब्याक भनेको फिर्ता जानुहोस्, होल्ड this भनेको यो समात्नुहोस्, ट्राई अगेन भनेको फेरि प्रयास गर्नुहोस्, किप क्वाइट भनेको शान्त बस्नुहोस्, स्पिक अप भनेको अलि ठुलो बोल्नुहोस्। यस्तै गरी अल राइट भनेको हुन्छ, ठिक छ, अफकोर्स भनेको अवश्य, नो प्रब्लम भनेको ठिक छ, समस्या छैन, why not भनेको किन नहुनु, हैन, किन नहुनु, not now भनेको अहिले होइन। यस्तै गरी नेभर माइन्ड भनेको ठिक छ, केही छैन भनिन्छ नि हामी त्यति बेला, नथिङ एल्स भनेको अरू केही छैन, मी टु भनेको म पनि, not yet भनेको अझै छैन, एक्ज्याक्टली राइट भनेको एकदमै सही। त्यस्तै गरी कम क्विक भनेको छिटो आउनुहोस्, हरी अप भनेको छिटो गर्नुहोस्, वेट here भनेको यहाँ पर्खनुहोस्, जस्ट now भनेको अहिले, टु लेट भनेको धेरै ढिला भयो। त्यसै गरी राइट now भनेको भर्खरै, अहिले, सी लेटर भनेको पछि भेटौँला, बी अर्ली भनेको छिटो आउनुहोस्, अलमोस्ट डन, अलमोस्ट डन भनेको लगभग सकियो, टाइम is up भनेको समय सकियो। यस्तै गरी हु नोज, हु नोज भनेको कसलाई थाहा छ, what happen भनेको के भयो, who is calling, who is calling भन्दाखेरि को बोल्दै हुनुहुन्छ, how much भनेको कति हो, which one भनेको कुन चाहिँ। यस्तै गरी why so, why so भनेको किन त्यस्तो, है, why so भनेको किन त्यस्तो, हु वन भनेको को जित्यो, एनिथिङ एल्स भनेको अरू केही छ, रेडी येट तयार भयो, हैन, तयार भयो अहिलेसम्म भन्ने खोजेको, who is that, who is that भनेको त्यो को हो। यस्तै गरी क्लिन this भनेको यो सफा गर्नुहोस्, हेल्प मी भनेको मलाई सहयोग गर्नुहोस्, स्टडी हार्ड भनेको राम्रोसँग पढ्नुहोस्, ड्राइभ केयरफुली भनेको होसियारपूर्वक चलाउनुहोस्, पे अटेन्सन भनेको ध्यान दिनुहोस्, कुक फुड भनेको खाना पकाउनुहोस्, it food भनेको खाना खानुहोस्, स्लिप वेल भनेको राम्रोसँग सुत्नुहोस्, वेक अप भनेको उठ्नुहोस्, वास ह्यान्ड भनेको हात धुनुहोस्, हैन। सो यसरी चाहिँ हामीले यहाँसम्म पढ्यौँ। त्यस्तै गरी बी केयरफुल भनेको होसियार हुनुहोस्, टेक केयर भनेको ख्याल राख्नुहोस्, स्टे सेफ भनेको सुरक्षित रहनुहोस्, ट्रस्ट मी भनेको मलाई विश्वास गर्नुहोस्, गुड जब भनेको राम्रो काम। त्यसै गरी don't panic, आत्तिनु पर्दैन, फेरि राम्रोसँग सुन्नुहोस्, don't panic भनेको आत्तिनु पर्दैन, वर्क हार्ड भनेको कडा परिश्रम गर्नुहोस्, थिङ्क ट्वाइस भनेको दुई पटक सोच्नुहोस्, किप लर्निङ सिक्दै जानुहोस्, किप लर्निङ सिक्दै जानुहोस्, स्टे स्ट्रङ बलियो हुनुहोस्, स्टे स्ट्रङ बलियो हुनुहोस्, my friend मेरो साथी, my friend मेरो साथी, कम इन भित्र आउनुहोस्, कम इन भित्र आउनुहोस्, गो अहेड अगाडि बढ्नुहोस्, गो अहेड अगाडि बढ्नुहोस्, पार्डन मी क्षमा गर्नुहोस्, पार्डन मी क्षमा गर्नुहोस्। यो राम्रोसँग नसुनिँदाखेरि यो सेन्टेन्स युज गरिन्छ। फर्गेट it बिर्सिदिनुहोस्, फर्गेट it बिर्सिदिनुहोस्। Keep smiling मुस्कुराइरहनुहोस्। Keep smiling, मुस्कुराइरहनुहोस्। Stay home, घरमै बस्नुहोस्। Stay home, घरमै बस्नुहोस्। Let's talk, कुरा गरौँ। Let's talk, कुरा गरौँ। Walk slowly, बिस्तारै हिँड्नुहोस्। Walk slowly, बिस्तारै हिँड्नुहोस्। Sweet dream, मिठो सपना। Sweet dreams, मिठो सपना। How beautiful भनेको कति सुन्दर। How beautiful भनेको कति सुन्दर। Too good भनेको धेरै राम्रो। Too good, धेरै राम्रो। Very bad, धेरै नराम्रो। Very bad, धेरै नराम्रो। It's okay, यो ठिकै छ। It's okay, यो ठिकै छ। Be quiet, चुप लाग्नुहोस्। Be quiet, चुप लाग्नुहोस्। Stay here, यहीँ बस्नुहोस्। Stay here, यहीँ बस्नुहोस्। Call me, मलाई फोन गर्नुहोस्। Call me, मलाई फोन गर्नुहोस्। Look back, पछाडि हेर्नुहोस्। Look back, पछाडि हेर्नुहोस्। Turn around, घुम्नुहोस्। Turn around भनेको घुम्नुहोस्। Goodbye all, सबैलाई बिदा। Goodbye all, सबैलाई बिदा। यसरी चाहिँ आज हामीले सर्ट सर्ट 100 सेन्टेन्सेस आज हामीले कुरा गऱ्यौँ। अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.